क्रसर तथा खानी उद्योग महासङ्घले चाहिँ जुन यो बन्द गर्ने भनिएको छ 1 गतेबाट, हामीलाई पनि पत्र मार्फत चाहिँ हामीलाई ऐक्यबद्धता जनाउनु पर्यो भनेर उहाँहरूले चाहिँ पत्र मार्फत अनुरोध गर्नुभएको छ। र हामीले भन्दा पनि उहाँहरूको पनि विशेष गरी समस्या छ। अहिले नभए पनि यो साउन 1 गतेबाट यो पक्कै पनि यो समस्या आउन सक्छ, किनभने कुनै पनि नेपालमा सञ्चालन भएका उद्योग अथवा चाहिँ लिगल रूपमा सञ्चालनमा रहेका कल कारखानादेखि लिएर कुनै पनि फर्म कम्पनीहरू चाहिँ नवीकरण नभइकन र एउटा लिगल नभइकन चाहिँ चल्न पाइँदैन। त्यसले गर्दाखेरि पनि उहाँहरूको चाहिँ अहिलेको एउटा इस्यु भनेको आफ्ना उद्योगहरू, उद्योग कल कारखानाहरू चाहिँ नवीकरण हुनु पर्यो, सरकारले नवीकरण गरिदिनु पर्यो। हिजो जुन हिसाबमा उहाँहरूले चाहिँ स्थापना गर्न दिनुभएको थियो त्यही स्थितिमा चाहिँ अहिले नवीकरण गर्न दिनु पर्यो भनेर चाहिँ उहाँहरूले आवाज उठाउनु भएको छ। यो कुरो एकदम जायज छ। तर महासङ्घले यो कुरोलाई जायज हुँदाहुँदै पनि अहिले भर्खरै मात्रै हामी नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनबाट धेरै सङ्ख्यामा चाहिँ निर्माण व्यवसायहरूको म्याद थप भएको छ र यो असार मसान्त भनेको वर्षभरिको काम गरेर लिने एउटा चाहिँ जुन भुक्तानीहरू लिने समय पनि हो र वर्षभरि गरेका कामहरूको केही बाँकी रहेका कामहरू सम्पन्न गर्ने बेला पनि हो र यो जुन अहिले भर्खरै मात्रै म्याद थप भएका कामहरूको सुरुवाती चरणमा रहेको हुनाले र यसलाई जुन माइलस्टोन पनि अहिले राखेको छ, यो हिजोको 12औं संशोधनपछि म्याद थप भएका ठेक्काहरूको जुन माइलस्टोनहरू राखेका थिए त्यो माइलस्टोनलाई फेरि अहिले म्याद थप हुँदाखेरि माइलस्टोन सिफ्ट भएको छ। त्यसले गर्दा यो माइलस्टोन मिट गर्नको लागि पनि त्यसले चाहिँ केही अवसर यो काम रोकिएपछि निर्माण सामग्रीहरू चाहिँ अभाव भएपछि चाहिँ कामहरू रोकिन सक्छ। रोकिन सकेपछि आफ्ना तोकिएका माइलस्टोनहरू पुरा हुन सक्दैनन्। त्यसले गर्दाखेरि हामीले नेपाल निर्माण व्यवसायी महासङ्घले उहाँहरूको जुन आन्दोलनलाई आंशिक रूपमा चाहिँ योभन्दा पछि उहाँहरूलाई चाहिँ हामीले सुझाव पनि दिएका छौँ, वास्तवमा यो समयमा निर्माण सामग्रीहरू चाहिँ बन्द नगरिदिनुहोस् र पछि तपाईँहरूको आन्दोलनलाई हामी सहयोग त गरौँला, तर अहिले यो समय सहयोग गर्ने समर्थ छैनौँ र हामीले नेपाल सरकारलाई पनि उपयुक्त वातावरण बनाइदिएर उहाँहरूको जुन समस्या छ समस्या समाधान गरिदिएर वार्ताबाट उहाँहरूको चाहिँ समस्या समाधान गर्नको लागि भनेर हामीले नेपाल सरकारका विभिन्न निकायमा प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण मन्त्रालयहरूलाई सरकार राख्ने मन्त्रीज्यूहरूलाई हामीले परिपत्र गरेका छौँ, पत्र पनि पठाएका छौँ र हामीले महासङ्घले आफैले पनि क्रसर व्यवसायी महासङ्घलाई आफैले पनि पत्राचार गरेका छौँ।